Welcome back. आज चाहिँ हामी क्लास 9 कै अगाडिको भिडियोको कन्टिन्युएसन यानि कि सेक्सन फर्मुलाको कन्टिन्युएसन गर्दैछौँ। अगाडिको भिडियोमा चाहिँ हामीले क्वेसन नम्बर 8 हाम्रो सिस्टममा नभएको कारणले गर्दाखेरि हामीले त्यसको भिडियो बनाएको थिएनौँ भने आज चाहिँ सकेको ट्राई गर्छु क्वेसन नम्बर 8 देखि उता आजकै भिडियोमा कम्प्लिट गर्ने ट्राई गर्छु। यदि भिडियो लेन्दी भयो भने चाहिँ obviously I will stop in between अनि त्यस पछाडि फेरि नेक्स्ट भिडियोमा कन्टिन्यू गरेर यदि धेरै लामो भएछ भने एक्सप्लेन गर्दा गर्दै, नत्र भने आजको भिडियोमा कम्प्लिट गर्ने मेरो टार्गेट छ। So see what happens. Okay, so आजको क्वेसन नम्बर 8 मा पनि हामीलाई के सोधेको छ भन्दाखेरि यहाँ जस्तै रेसियो नै सोधेको छ हामीलाई। हेर्नु त यहाँनिर हामीलाई के सोधेको छ, what ratio नै सोधेको छ। अगाडिको क्वेसनमा पनि हामीले रेसियो नै सोधेको थियो। यहाँनिर हेर्नु, यहाँ रेसियो सोधेको थियो। यति फरक के थियो भन्दा यहाँ चाहिँ हामीलाई दुईटा पोइन्टमा डिभाइड कुन लाइनले गर्छ भनेर डिभाइडिङ पोइन्ट चाहिँ हामीलाई गिभन थियो होइन। डिभाइडिङ पोइन्ट चाहिँ हामीलाई गिभन थियो भने अहिलेकोमा चाहिँ डिभाइडिङ पोइन्ट हामीलाई गिभन हुँदाखेरि m1 is to m2 हामीले यसरी निकालेको थियौँ नि, m1 by m2 को भ्यालु यसरी निकालेको थियौँ भने अबको केसमा चाहिँ हामीलाई डिभाइडिङ पोइन्ट डाइरेक्टली नदिएर डिभाइडिङ पोइन्ट यस्तो वाइ एक्सिस, एक्स एक्सिस अथवा y equal to 2 यस्तो तरिकाले दिइरहेको छ कि अब हामीले डिभाइडिङ पोइन्ट के हो त्यो आफै पत्ता लगाउनु पर्ने हुन्छ। ठिक छ, ल क्वेसन सल्भ गरौँ। यहाँ क्वेसन नम्बर 8 को एमा फर्स्ट क्वेसनमा हामीलाई के गिभन दिएको छ भन्दाखेरि 8 को एमा हेर्नु त ए को पोइन्ट दिएको छ र बी को पोइन्ट दिएको छ। यसलाई यदि मैले ग्राफमा प्लट गरेर हेर्छु भने जस्तै कि यो वाला पोइन्ट भइहाल्यो है, यो वाला पोइन्ट यतातिर राखेँ मैले। ओके, ए को भ्यालु एक्स को भ्यालु -5 र वाई को भ्यालु 2 भनेपछि समवेयर हुन त यसको लागि डाइरेक्ट ग्राफ नै राख्यो भने अलिकति प्रपर एकुरेसी आउला जस्तो लाग्छ मलाई है। सो let's see, यसलाई -5 यतापट्टि अनि एक्स को भ्यालु 2 र 3। ल यहाँ हेरौँ है त, ए को भ्यालु -5 हुँदा वाई को भ्यालु 2, ए को भ्यालु -5 हुँदा वाई को भ्यालु 2 भनेपछि समवेयर अराउन्ड this point हुने भयो राइट। ए को भ्यालु भनेपछि यो भयो, ए को भ्यालु कति आयो त भन्दा -5, 2 भयो। अनि बी को भ्यालु चाहिँ 2, 3 छ, बी को भ्यालु 2, एक्स को भ्यालु 2, वाई को भ्यालु 3 भनेपछि समवेयर अराउन्ड this point यो छ। अनि यसलाई चाहिँ यो पोइन्ट बी भयो। 2, 3 ले चाहिँ केले डिभाइड गरिरहेको छ अरे भन्दा वाइ एक्सिसले डिभाइड गरेको छ, यानि कि यो वाइ एक्सिस हो, यो एक्स एक्सिस हो राइट। ओके, अब यो ए र बीलाई यदि मैले लाइन जोइन गरेँ भने हजुरले देख्न सक्नुहुन्छ लाइन यस्तो खालको लाइन भयो है। यो लाइनलाई हजुरले देख्न सक्नुहुन्छ यो वाइले डिभाइड गरिरहेकै छ, यो पोइन्टमा यसले के गरिरहेछ, डिभाइड गरेकै छ। डिभाइड गर्दै गर्दा कतिको रेसियोमा डिभाइड गरेको छ, यतापट्टि कति पोर्सन बाँकी छ, यतापट्टि कति पोर्सन बाँकी छ त्यो निकाल भनेको छ। भनेपछि हामीले सिम्पली के गर्नु पर्यो भन्दा यो जुन डिभाइडिङ पोइन्ट छ त्यो डिभाइडिङ पोइन्ट के त नि भन्दाखेरि त्यो डिभाइडिङ पोइन्ट चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि वाइ एक्सिसले डिभाइड गरिरहेको छ भने एक्स एक्सिसको भ्यालु चाहिँ त्यहाँनिर 0 हुने भयो भने वाइ एक्सिसको ठाउँमा चाहिँ हाम्रो के आउने भयो, वाइ नै हुने भयो। ठिक, ल अब हामीले गिभन के लेख्ने त भन्दाखेरि गिभन पोइन्ट ए जुन दिएको छ -5, 2, यसलाई हामीले के मान्न पाइन्छ x1, y1 मान्ने। अनि अर्को त्यस पछाडि बी को पोइन्ट दिएको छ कति त भन्दा 2, 3 दिएको छ, यसलाई हामीले के मान्न पाइन्छ x2, y2 मान्न पाइन्छ। अर्को डिभाइडिङ पोइन्ट के त नि डिभाइडेड बाई, सरी यसलाई डिभाइडेड बाई होइन, डिभाइडेड बाई कति त भन्दाखेरि हजुरको y axis, divided by y axis that is के त भन्दाखेरि डिभाइडिङ पोइन्ट कति त 0, y। अब 0, y यो दुईटा पोइन्टको बिचमा पऱ्यो कि परेन, दुईटा पोइन्टको बिचमा पऱ्यो भनेपछि obviously which formula we are going to use is internal division formula, internal section formula हामीले युज गरेर अगाडि बढ्ने हो, किनकि यो दुईटा ए र बीको पोइन्ट बिचमा परेको छ नि त यो वाइ एक्सिस अहिले हेर्नुभयो भने। सो त्यही भएर हामीले इन्टरनल डिभिजन युज गर्ने। So by using internal division formula, we get के त भन्दाखेरि x, y अथवा x, y जुन थियो त्यसको भ्यालु कसरी निकालिन्थ्यो अरे भन्दा m1x2 plus m2x1 upon m1 plus m2 upon m1 plus m2। Likewise यहाँ के हुन्थ्यो m1y2 plus m2y1 upon m1 plus m2, यो चाहिँ छँदैछ होइन, m1 plus m2 यो भइहाल्यो। ल अब हेर्नु यहाँनिर x1 र y1 को अब भ्याल्युजहरू यदि सब्स्टिट्युट गर्ने हो भने अब डिभाइडिङ पोइन्ट यो जुन x, y हो यो हाम्रो डिभाइडिङ पोइन्ट हो। अब x, dividing point जुन छ त्यो हाम्रो कति छ भन्दा 0 र y छ भनेपछि और मैले x र y को ठाउँमा कति राखिदिन्छु 0 र y। यो x y भनेको हाम्रो डिभाइडिङ पोइन्ट हो नि त, डिभाइडिङ पोइन्ट केले डिभाइड गरिरहेछ भन्दा 0, y ले डिभाइड गरिरहेछ। सो m1 को भ्यालु हामीलाई थाहा छैन, त्यो नै निकाल्नु छ हामीलाई। m1 into x2 भनेर चाहिँ हजुरले देख्न सक्नुहुन्छ यहाँनिर x2 भनेको चाहिँ 2 छ, y2 भनेको चाहिँ 3 छ। लाइकवाइज x1 भनेको -5 र y1 भनेको कति छ? 2 छ। So m1 into x2 means simply 2 plus m2 भनेको चाहिँ कति छ भन्दा m2 नै भइहाल्यो, इन्टु x1 भनेको चाहिँ कति छ त भन्दा -5 छ। So divided by m1 plus m2 को ठाउँमा m1 plus m2 नै राख्न पाइयो, कमा। अब यहाँनिर m1 को भ्यालु त निकाल्न छ भनेपछि y2 भनेको कति दिएको छ अरे भन्दा 3 दिएको छ, इन्टु अनि m2 भनेर त हामीलाई निकाल्न नै छ, यहाँ m1 है, इन्टु अनि यहाँ m1 भइहाल्यो। m1 into y2 भनेको कति दिएको छ? 3 प्लस m2 त निकाल्न छ, इन्टु y1 भनेको कति दिएको छ अरे भन्दा 2 दिएको छ, divided by m1 plus m2 भयो। अब यहाँसम्म त इजी नै भइहाल्यो। यस पछाडि के गर्ने भन्दाखेरि हामीसँग यो दुईटा भ्यालु मध्येबाट जुन भ्यालु हामीलाई थाहा छ त्यो भ्यालुलाई लिएर अगाडि बढ्यो भने सजिलो हुन्छ। यानि कि अब त हामीले इक्वेटिङ नै गर्ने हो नि त यहाँबाट त। अब इक्वेटिङ गर्दाखेरि हेर्नु है, इक्वेटिङ गर्दाखेरि हाम्रो के हुन्छ भन्दा अगाडिको कम्पोनेन्ट र अगाडिको component x component x component equal हुन्छ, यानि कि जिरोसँग यो वाला कम्पोनेन्ट इक्वल हुन्छ। That is के त भन्दा 2m1 minus 5m2 by m1 plus m2 हो, m1 plus m2 हुन्छ, किन यो प्लस र यो माइनस मल्टिप्लाई गर्दा माइनस भइहाल्यो। अनि अर्को के हुन्छ अरे भन्दाखेरि हजुरको चाहिँ y equals to and y को भ्यालु अब हेर्नु, and y equals to त कति हुन्छ भन्दा 3m1 plus 2m2 by m1 plus m2। अब हजुर यो इक्वेसनबाट अगाडि बढ्नुभयो भने हजुरलाई m1 को भ्यालु पनि थाहा छैन, m2 को भ्यालु पनि थाहा छैन, y को भ्यालु पनि थाहा छैन। सो यताबाट बढेर काम छैन है। अब हामी जानु पर्यो यतातिरबाट। अब यहाँबाट क्रस मल्टिप्लाई गर्नुभयो भने के हुन्छ त भन्दाखेरि 0 इन्टु के हुन्छ भन्दा m1 plus m2 हुन्छ हो, इक्वल्स टु फेरि यो 2m1 minus m2, 2m1 minus 5m2 will remain as it is, त्यसमा प्रब्लम भएन। So 0 into anything 0, so हामीले के लेख्न पाइन्छ? डाइरेक्टली 0 लेख्न पाइयो, equals to 2m1 minus 5m2 लेख्न पाइन्छ। यसलाई 5m2लाई एलएचएसमा लिएर आउने हो भने त्यो पोजिटिभ हुन्छ, यसलाई मैले यतातिर लिएर आएको, यो नेगेटिभ थियो पोजिटिभ भयो, is equals to 2m1 हुन्छ होइन। अब 5m2 भने पछाडि अब हेर्नु त m1 upon m2 निकाल्न छ भनेपछि मैले के गर्छु, यो m2लाई यतातिर लिएर जान्छु, यतातिर लिएर जाँदाखेरि त्यो डिभिजनमा जान्छ, m1 by m2 त हुन्छ। यो 5लाई यतै नै राखेँ, यो 2लाई मैले यतातिर फाल्दा डिभाइडमा फालिदिएँ। सो m1 by m2 को भ्यालु कति आयो त भन्दाखेरि 5 बाई 2 आयो, यानि कि that is के भन्न पाउँछु मैले भन्दा m1 is to m2 को भ्यालु कति निकाल्न पाउँछु अरे भन्दाखेरि मैले 5:2 भन्न पाउँछु र मलाई चाहिएको रेसियो यही नै हो। Let us see if the answer is correct or not. m1 is to m2 को भ्यालु मैले 8 को a को भ्यालु निकालेँ, के को निकालेँ भन्दा 5:2 निकालेँ, जुन कि हाम्रो एन्सर करेक्ट छ भनेर यसले यहाँ देखाइरहेछ है। ल अब मैले y एक्सिसको गरिदिएँ नि, हजुरले एक्चुअली यो b को x एक्सिसको गर्नु न है त। x एक्सिसमा हजुरको डिभाइडिङ पोइन्ट के हुन्छ भन्दाखेरि म भनिदिन्छु, डिभाइडिङ पोइन्ट भनिदिन्छु, I will just say it. यो 0 कमा वाइको ठाउँमा हजुरको के हुन्छ भन्दा x कमा 0 हुन्छ है, x कमा 0 हुन्छ। Or simply I will do it, म गर्छु के भएन। So let me do this, I just want do it, okay. ल अब हेर्नु यहाँ x र y को भ्यालुको लागि पहिला त यहाँ सरी एक्सिसलाई यहाँ लिएर आउँ होइन, यसलाई गरौँ क्लोज। एक्सिस यहाँ लिएर आउँदाखेरि चाहिँ अब पहिला प्लट गरौँ है त। यहाँ के दिएको छ, ए को भ्यालु एक्स को भ्यालु 4 हुँदाखेरि हजुरले यो ग्राफमा मैले यदि प्लट गर्छु यो 4 कमा -2लाई भने एक्स को भ्यालु 4 वाई को भ्यालु -2, एक्स को भ्यालु 4 वाई को value -2 means somewhere around this point, right. A को भ्यालु कति राख्न पाउँछु मैले भन्दा 4 comma -2। Likewise the value of B is x को भ्यालु 1 हुँदा वाई को भ्यालु 3, x को भ्यालु 1 हुँदा y को value 3 means somewhere around this point. So this is gonna be what, 1 comma 3. If I join these 2 points, then the straight line that I will get will be this, right? यो इक्वेसन भयो। अब हेर्नु यो इक्वेसनलाई यो x axis हो, यो y axis हो, यसमा त कुनै सँगै छैन। अब यसलाई x divide गरिरहेछ कहाँनिर भन्दा यो पोइन्टमा, यो लाइनलाई x एक्सिसले यो पोइन्टमा डिभाइड गरिरहेछ। त्यो पोइन्ट ए र बी को भित्र छ भनेपछि कुन फर्मुला युज गर्नु पर्यो हामीले? Obviously internal division formula use गर्नु पर्यो। डिभाइडिङ पोइन्ट के हो त भन्दा x को भ्याल्यु थाहा छैन के हो, सो x राखिदिएँ। y को भ्यालु त अभियसली 0 नै भयो, किनकि x एक्सिसभरि y को भ्यालु अलवेज 0 हुन्छ। x को भ्यालु के हो थाहा छैन, त्यही भएर मैले x लेखिदिएँ है। ल अब हामीलाई निकाल्नु पर्ने छ के को भ्यालु त भन्दा यो कतिको रेसियोमा चाहिँ यसले यो लाइनले डिभाइड गरिदियो m1 र m2 निकाल भनेको छ। So we are just gonna find that one.
So given same process हो, यहाँदेखि जुन छ नि यो गिभन सेम टु सेम हो। गिभन ए को भ्यालु हामीलाई कति दिएको छ अरे भन्दा 4 comma -2, we gonna let it as x1 comma y1। त्यसै गरेर बी को भ्यालु हामीलाई के दिएको छ भन्दा 1 कमा 3, हामीले यसलाई के सपोज गर्ने x2 comma y2 suppose गरिदिने र डिभाइडिङ पोइन्ट जुन छ डिभाइडेड बाई हेर्ने त, divided by x axis, that is कोअर्डिनेटको फर्ममा लेख्ने हो भने के त भन्दा x comma 0। So by using what? By using internal division formula we get x comma y equals to m1 x2 m1 x2 plus m2 x1 comma by m1 plus के त भन्दाखेरि m2, right? Likewise m1 y2 plus m2 y1 by के त भन्दा m1 plus m2 त छँदैछ हो। ल ठिक छ। अब हेरौँ xy को x यो डिभाइडिङ पोइन्ट xy जुन डिभाइडिङ पोइन्ट छ अहिलेको केसमा के छ x, 0 छ भनेपछि x को ठाउँमा चाहिँ हामीले x नै राख्ने, y को ठाउँमा 0 राखेर अगाडि बढौँ। अब m1 को भ्यालु त हामीलाई निकाल्न छ, सो m1 नै हुने भयो। इन्टु x2 भनेर चाहिँ कति दिएको रहेछ भ्यालु भनेर यहाँ हेर्नु छ भने हजुरले यहाँ देख्न सक्नुहुन्छ x2 भने 1, y2 भने 3, राइट? अनि x1 भने कति दिएको छ अरे भन्दा x1 भने 4, y1 भने -2 दिएको छ। सो m1 into x2 को बारेमा कुरा गरौँ। अब m1 into m1 त निकाल्नै छ, m1 into x2 भने कति दिएको छ अरे भन्दाखेरि हाम्रो 1 दिएको छ हो। ओके 1 अनि प्लस m2 भन्यो m2 नै भयो, इन्टु x1 भने 4 डिभाइडेड बाई के हुन्छ m1 plus m2। ल m1 भने कति दिएको छ त्यो निकाल्न छ, इन्टु y2 भने कति हो त भन्दा 3 प्लस m2 निकाल्न छ, इन्टु y1 भने कति त भन्दा -2 हुन्छ। So there is that. So by यहाँ कति हुन्छ m1 plus m2 भइहाल्यो। अब यहाँ गरौँ के त भन्दाखेरि equating the corresponding elements, what we get? Equating the corresponding elements, हामीले x भएकोलाई नलिने, किन अघि मैले भनिदिएँ नि किन नलिने भन्दाखेरि चाहिँ यसमा y को भ्यालु पनि थाहा छैन, अहिलेको केसमा y को भ्यालु पनि थाहा छैन, m1 पनि थाहा छैन, m2 पनि थाहा छैन नि त हो, त्यही भएर हामीले त्यो नल्यायो। अब अहिलेको केसमा पनि हामीले x नलेख्ने, equating the corresponding elements we get, corresponding एलिमेन्ट्सहरूलाई हामीले इक्वेट गर्दाखेरि के भेट्छौँ त भन्दाखेरि कुरो हो क्या, equating the corresponding elements we get सिधै x लाई नलेखेर सिधै 0 भयो, y component र y कम्पोनेन्टलाई इक्वल गरिदिने। M1 into 3 is 3m1, so 3m1 minus 2m2 by कति हुन्छ m1 plus m2 हुन्छ। If you do a cross multiplication over here, what you will get? 0 times of m1 plus m2 हुन्छ। अनि यहाँ के हुन्छ त भन्दाखेरि 3m1 minus 2m2 त भइहाल्छ। अब 0 इन्टु यो गर्दाखेरि यो 0 नै हुने भइहाल्यो होइन। अनि यो 3m1 minus 2m2 हुन्छ। If you take this 2m2 to the left hand side, so it will become positive. So I can simply write 2m2 equals how much? 3m1. So अब हेर हामीलाई m1 र m2 को भ्यालु निकाल्न छ, that means यो m1 लाई सिङ्गल राखेर m2 लाई यता लिएर जान्छु। M1 divide by m2 equals to यो 3 यतातिर आउँदाखेरि के हुन्छ डिभाइडमा आउँछ, so 2 by 3. Therefore the required value for the ratio is m1 dot m2, m1 is to m2 equals to कति हुन्छ अरे भन्दा 2 is to 3 हुन्छ, and that is what we needed. हाम्रो एन्सर यही नै हो, ठिक। ल अब हामी कतातिर भन्दा क्वेसन नम्बर सी तर्फ जाउँ। क्वेसन नम्बर सी को हेरौँ है त। क्वेसन नम्बर सी को गर्नको लागि मैले के गरिदिन्छु भन्दा यसलाई म हटाइदिन्छु, सजिलो हुन्छ क्या हटाउनको लागि है। So I will just remove this भनेको के भयो यो त, ए धन्नै मलाई त अन्डु पनि गर्न मिल्दैन भएछ चाहिँ के भन्ने भएको। क्वेसन त छ नि अर्को यतातिर, क्वेसन छ आइके फेरि क्वेसनै उड्यो कि भन्ने टेन्सन लाग्यो मलाई। यसलाई गरौँ डिलिट, यसलाई गरौँ इरेज, यसलाई गरौँ उडाइदिउँ यसलाई है त। यो ग्राफ चाहिन्छ यहाँनिर। ल सीको 8 को सीमा हामीलाई के भनेको छ फेरि हेर्नु त, ए को एक्सको भ्यालु छ 6, 5, एक्सको भ्यालु 6 हुँदा वाइको भ्यालु 5, यानि कि यो लाइनलाई अलिकति एक्सटेन्ड गरौँ। अब यहाँनिर एक्सको भ्यालु 6 हुँदा वाइको भ्यालु 5 मिन्स समवेयर अराउन्ड भनेपछि यसलाई यता राखेर भएन, यसलाई अलिक तल ल्याउनु पर्यो र यसलाई अलिकति माथिसम्म लैजानु पर्यो होइन त। ल एक्सको भ्यालु 6 हुँदा यहाँ हेर्नु त यो वाला पोइन्टलाई हेर्नुभयो भने ए को भ्यालु 6, 5 छ, एक्सको भ्यालु 6, वाइको value 5, somewhere around here. We don't need to be exact, हामीलाई अहिले यहाँ एक्ज्याक्ट हुनुपर्ने केही खाँचो छैन, जस्ट एउटा ऱ्यान्डम त्यो होस् भनेर मात्रै।
एक्सको भ्यालु अर्को यहाँ के छ, बीको पोइन्ट प्लट गर्ने भने एक्सको भ्यालु 4, वाइको भ्यालु -3, एक्सको भ्यालु 4, वाइको value -3 means somewhere around this point हो। बीको भ्यालु कति दिएको छ भन्दा 4, -3 is given over here. अब यो दुईटा पोइन्टलाई मैले कनेक्ट गरेँ यसरी र यो दुईटा लाइनलाई चाहिँ कुन लाइनले कट गरिरहेछ अरे भन्दा divided by line y is equal to 2 ले चाहिँ कट गरिरहेछ अरे। Y is equal to 2 ले चाहिँ कट गरिरहेछ भनेको यो पोइन्टले हेर्नु है, यो पोइन्टले चाहिँ कट गरिरहेछ भनेपछि यसलाई हामीले अब के गर्नु पर्यो, y is equal to 2 plot गर्नको लागि के हुन्छ, अब हेर्नु म एकचोटि फेरि y equal to 2 graph plot गर्न सिकाउँछु पहिला हेर्नु है। Y equal to 2 भनेपछि यसमा के छ, y is equals to 2 छ भनेको यसमा x को केही रोल छैन, यो इक्वेसनमा x को रोल केही पनि छैन, x को भ्यालु जेसुकै होस् y को भ्यालु सधैँ 2 हुन्छ भन्न खोजेको हो। अब y, 2 लाई y equal to 2 लाई मैले x को भ्यालु 1 y को भ्यालु 2 गरे पनि हुन्छ, यसको x को भ्यालु 0 y को भ्यालु 2 गरे पनि हुन्छ, x को भ्यालु -1 y को भ्यालु 2 गरे पनि, x को भ्यालु के हुन्छ त्योसँग मतलब भएन, y को भ्यालु जहिले पनि कति हुन्छ 2 हुन्छ। भने यस्ता पोइन्ट्सहरूलाई हजुरले यदि ग्राफमा प्लट गर्दै जानुभयो भने के आउँछ हेरौँ है त। x को भ्यालु -1 यतिको लागि मात्रै एकचोटि मैले यो ब्याकग्राउन्ड यो युज गरिदिन्छु ल, अलिकति सजिलो होस् भनेर मात्रै, एकछिनलाई मात्रै है त। अब हेर्नु त x को भ्यालु -1 हुँदा y को भ्यालु कति हुनु पर्यो, x को भ्यालु -1 हुँदा y को भ्यालु फेरि 2 नै हुनु पर्यो हैन, 2 भनेपछि यहाँ फेरि x को भ्यालु -2 भए पनि मतलब भएन, y को चाहिँ 2 नै हुनु पर्यो, -3 भए पनि मतलब भएन, 2 नै हुनु पर्यो। त्यसै गरेर x को भ्यालु 1 भए पनि मतलब भएन, y को भ्यालु 2, 2 भए पनि मतलब भएन, y को भ्यालु 2 चाहियो, x को भ्यालुसँग मतलब भएन भनेपछि हेर्नु y को यसलाई प्लट गर्दै जाने हो भने यो यस्तो खालको लाइन बन्छ के, यस्तो खालको लाइन बन्छ भनेको बुझ्नुभयो कि बुझ्नु भएन? अब चाहिँ म ब्याकग्राउन्ड चेन्ज गरिदिन्छु है त। सो ओके, यो जसरी नै एउटा स्ट्रेट लाइन यसरी बन्दो रहेछ जसमा चाहिँ यो ग्याप जुन छ यो ग्याप चाहिँ 2 युनिट्सको हुँदो रहेछ वाइ एक्सिसतर्फ, यानि कि यो जुन पोइन्ट छ हजुरले देखिराख्नु भएको यो जुन पोइन्ट छ जसले डिभाइड गरिरहेछ यो पोइन्ट, यो पोइन्टमा चाहिँ एक्सको भ्यालु चाहिँ अब हेर्नु यहाँनिर कति छ, एक्सको भ्यालु चाहिँ हामीलाई थाहा छैन, एक्सको भ्यालु एक्स नै छ हो, एक्सको भ्यालु मलाई थाहा छैन अहिले कति छ, र वाइको भ्यालु चाहिँ कति छ भन्दाखेरि चाहिँ हामीलाई थाहा भयो वाइको भ्यालु 2 छ, वाइको एक्सको भ्यालु हामीलाई थाहा भएन तर वाइको भ्यालु कति छ 2 छ। यहाँ यसो हेर्दाखेरि 5 छ 5 छ 5 छ, दिमागमा आइरहेको छ 5 छ, तर अहिलेलाई त हामीले के भन्यो एक्सको भ्यालु थाहा छैन, वाइको भ्यालु कति हो 2 हो भने फिक्स भयो, त्यति कुरा हो। मैले त्यति बुझाउन खोजेँ मात्रै हो। भन्न खोजेको अर्थ डिभाइडिङ पोइन्ट कति रहेछ एक्स, 2 रहेछ है। अघिको केसमा हामीले यहाँ जसरी यहाँनिर हेर्नु त जसरी एक्स, 0 राखेर गएको थियौँ नि हामीले, हो अब चाहिँ के राखेर अगाडि बढ्नु पर्यो भन्दा एक्स, 2 राखेर अगाडि बढ्नु पर्यो। यो 0को ठाउँमा 2 आउँछ, 2 आएपछि क्रस मल्टिप्लाई गर्न मजाले सक्नुहुन्छ हजुरले। अब यहाँ आएपछि हेर्नु त कति हुन्छ 2 हुन्छ, m1 plus m2 भइहाल्यो, m1 plus m2 let suppose यही नै हुन्थ्यो भने हाम्रो एन्सर यसरी आउँथ्यो कि माथिको हजुरले भ्यालु राखेर निकाल्न सक्ने नै हाल्नुहुन्छ। सो निकालिसके पछाडि 2m1 plus m2 m2 equals to 3m1 minus 2m2 गरेर हामीले भ्यालु निकाल्ने हो। m1 is to m2 गरेर यहाँ जसरी निकाले सेम त्यही प्रोसेस। यानि कि यो क्वेसनले हामीलाई के सिकाउन खोज्दो रहेछ त भन्दा डिभाइडिङ पोइन्ट कसरी निकाल्ने भन्ने कुरा सिकाउन खोजिरहेको रहेछ। सो डिभाइडिङ पोइन्ट मैले हजुरलाई भनिदिएँ, अब गर्ने है त। हजुरले चाहिँ इक्वेटिङ the corresponding element कुन गर्ने भन्दा वाइ कम्पोनेन्टलाई इक्वेट गरेर गर्नु होला, 2 इक्वल्स टु यो गरेर गर्नु, हजुरको एन्सर मजाले आउँछ। माथिको चाहिँ यो चेन्ज भइहाल्छ, m1 यो भ्यालु राखेपछि x1 x2 को भ्यालु राख्दाखेरि यो माथिको न्युमिरेटर चाहिँ चेन्ज हुन्छ, डिनोमिनेटर चाहिँ यही नै रहिहाल्यो है त। सो एक्चुअली यो चाहिँ ट्राई गर्नु के अरे आएन भने चाहिँ please do let me know in the comment section so that I can do अब सानो सर्ट भिडियो भए पनि म बनाएर यसको लागि हालिदिन्छु है, आएन भने। ल, let us move on to question number 9. Let us set the background to black background now. ल हेरौँ के छ, find the point in the line joining the point whose x coordinate is 2 अरे। त्यही क्वेसन हो कि, त्यही कुरालाई घुमाई फिराई कान यताबाट समात्ने उताबाट घुमाएर समात्ने भन्ने कुरो मात्रै हो। ल हेर्नु, अब यसलाई ग्राफमा प्लट गरौँ। पहिला कुरा के दिएको छ भन्दा find the point on the line joining the points। अब हेर्ने है, अब हामीलाई line joining the find the point on the line joining the points कति त 4, 2, एक्सको भ्यालु 4 वाइको भ्यालु 2 भनेपछि यतापट्टि समवेयर अराउन्ड this point, यसलाई हामीले ए मानिदिउँ 4, 2, ठिक। अनि -3, 5, एक्सको भ्यालु -3 वाइको भ्यालु कति त भन्दा 5 हो, एक्सको भ्यालु -3 वाइको भ्यालु 5 भनेपछि यसलाई अलिकति यसलाई लिएर जानु पर्यो माथि। ल एक्सको भ्यालु -3 हुँदा वाइको भ्यालु आयो कति त भन्दाखेरि हजुरको 5 भनेपछि समवेयर अराउन्ड this point. अब हेर्नु, find the point on the line segment joining the points 4, 2, 4, 12 रहेछ, सरी म त 2 लेखेको छु, सरी 4, यहाँ मैले एन्सर लेखेको त यहाँ एन्सर यो this is the answer है। अहिले हामीले चेक गर्छौँ भन्दा यहाँ राखेको हो। ओके, सो let see ल, एक्सको भ्यालु त 4, 12 पो रहेछ। 4, 12 भनेको त यहाँ पऱ्यो हो, यहाँ पऱ्यो। ल, यत्तिकै एक्ज्याक्ट हुनुपर्छ भन्ने छैन, ऱ्यान्डम मैले फिगरकोबाट गर्दाखेरि ग्राफ छँदैछ, सबै छँदैछ, किन नगर्ने भन्ने कुरा मात्रै हो है यो चाहिँ। अब ए को भ्यालु इक्जाममा यसरी नै गर्नुपर्छ, ग्राफ तानेर गर्नुपर्छ भन्ने केही नेसेसिटी छैन, हजुरले मजाले गर्न मिल्छ। यत्तिकै पनि मैले बुझाइदिनलाई मात्रै यो लफडा गरेँ। ल हेर्नु त, find a point on the line joining the points 4, 12 and -3, 5 whose x coordinate is 2 अरे। X को कोअर्डिनेट चाहिँ 2 छ अरे हो, x को कोअर्डिनेट चाहिँ 2 छ अरे भनेपछि यहाँबाट यसरी बुझौँ न, यसरी यहाँबाट 2 यसरी सिधा निकालौँ न ल, ओ 2। अब यहाँनिर एन्सर म यसो हेर्दाखेरि यहाँ 10 आएको छ, तर एन्सर 10 हो कि हेरौँ है, 9 को हो कि ऱ्यान्डम चेक गरौँ ल। यहाँ 9 को एन्सर 2, 10 रहेछ होइन, यहाँ यसो 10 को सिधा पऱ्यो, 10 रहेछ एन्सर थाहा पाइसक्यो, तर हामीले निकाल्न थियो है, यतिकै लेख्न पाइन्न। ल भनेपछि म बुझाउने ट्राई गर्दैछु। यो जुन पोइन्ट छ, यो पोइन्ट भनेको x को भ्यालु त 2 हो क्वेसनले दियो, तर y को भ्यालु कति हो हामीलाई थाहा छैन, ठिक कति हो थाहा छैन। र यो पोइन्ट जुन छ यो a र b को बिचमा परेको त्यो पनि हामीलाई थाहा भयो। भन्नुको अर्थ यो पोइन्टले दुईटालाई m1:m2 को रेसियोमा डिभाइड गरेको छ, त्यो पनि हामीलाई थाहा भयो, ठिक। ओके, डिभाइड गरेको छ भने पहिला हामीले के गरौँ, स्लोप निकालौँ। यसको के गरौँ अरे भन्दा अब के अरे स्लोप बनायो, m1:m2 ratio निकालौँ। m1:m2 ratio निकालिसके पछाडि अनि फर्मुला युज गरेर हामीले निकालौँ। यो अलिकति झमेलै छ, झन्झटिलै छ है। अब गिभन हाम्रो अहिलेको केसमा रेसियो निकालेर काम उम्किन्थ्यो भने अब रेसियो निकालेर काम उम्किएन कि रेसियो पछाडि पनि गर्नु पर्यो। सो गिभन, अब हेर्नु नआत्तिनु, म जबसम्म छु तबसम्म हजुरलाई टेन्सन लिनुपर्ने आवश्यक नै छैन। x1, y1 भयो, अनि अर्को के दिएको छ बी, बीमा कति दिएको छ -3, 5 दिएको छ, इक्वल्स टु x2, यो भयो कति त भन्दा y2 भयो हो। अब डिभाइडिङ पोइन्ट कति दिएको छ अरे भन्दाखेरि डिभाइडिङ पोइन्ट जुन छ, डिभाइडिङ पोइन्ट हाम्रो कति भयो 2, y भयो। Dividing point 2, y is equals to यसलाई हामीले xy नै ऱ्यान्डमली डिभाइडिङ पोइन्टलाई xy यो सपोज गर्न पाइयो। Now by using internal division, किनकि 2, y a र b को बिचमा छ त्यही भएर now by using internal division formula, now by using के त भन्दा internal division formula, internal division formula we get x comma y। के अरे फर्मुला भनेको हाम्रो m1 x2 plus m2 x1 by m1 plus m2 comma m1 y2 plus m2 y1 by m1 plus m2 भयो, ठिक यो भयो। ओके, सो x comma y यानि कि x comma y भनेको हाम्रो कति छ डिभाइडिङ पोइन्ट 2, y छ। सो 2, y राख्छु, m1 को भ्याल्यु र m2 को भ्यालु अब मलाई यहाँ हेर्नु है त, x2 को भ्यालु त यो भयो, y2 को भ्यालु 5, x1 को भ्यालु 4, y1 को भ्यालु 12। Now see, अब हामीले के गर्नु पर्यो त भन्दा m1 को भ्यालु त हामीले निकाल्नु पर्ने छ। So I will just let m1 as it is. x2 भने कति छ अरे क्वेसनले दिएको -3 छ, प्लस m2 भनेको त निकाल्नु छ, x1 भने 4 गिभन छ, divided by m1 plus m2 त यो भइहाल्यो, m1 plus m2 comma m1 यो भइहाल्यो, इन्टु y2 भने कति छ अरे भन्दाखेरि 5 छ, प्लस m2 भइहाल्यो, इन्टु y1 भने कति हो त भन्दा 12 भइहाल्यो, divided by m1 plus m2 छ। और यसलाई हामीले के गर्न पाइन्छ भन्दाखेरि अब इक्वेटिङ the corresponding element गर्ने हो भने हेर्नु है त, equating the corresponding elements we get, अब चाहिँ हामीले यहाँ दुइटै लेख्दा के फरक पर्दैन, इक्वेटिङ the corresponding element, अब x को हामीलाई भ्यालु थाहा छ त्यही भएर सुरुमा चाहिँ यो गरेर जाने है, x को भ्यालु यहाँ 2 छ नि त, नोन भ्यालु छ नि त, त्यही भएर त्यसलाई लिएर अगाडि जाने पहिला। Equating the corresponding elements we get के त भन्दा 2 is equals to -3 m1 plus 4 m2 छ, डिभाइडेड बाई के छ त भन्दा m1 plus m2 छ, अनि and y is equal to के हुन्छ त भन्दा हजुरको y is equals to 5 m1। हेर्नु है y सँग चाहिँ यो पछाडिको इक्वल हुन्छ है, 5 m1 plus 12 m2 divided by M1 plus के छ त भन्दाखेरि हजुरको M2 छ। क्रस मल्टिप्लाई गर्नुभयो भने के हुन्छ? 2 into M1 plus M2 भयो is equals to minus 3 M1 plus के हुन्छ त 4 M2 हुन्छ, ठिक। ओके, अब यसलाई नै सल्भ गर्दैछौँ पहिला। और 2 ले मल्टिप्लाई गर्दा 2 M1 plus 2 M2 यो हुने भयो is equals to minus 3 M1 त छँदैछ प्लस 4 M2 भयो। अब M1 लाई एकातिर M2 लाई एकातिर पारौँ, किनकि हामीलाई M1 is to M2 को भ्यालु निकाल्न छ, त्यस कारणले गर्दा यो नेगेटिभ 3 लाई यतातिर लिएर जाँदाखेरि कति हुन्छ? 2 M1 plus 3 M1 हुन्छ हो। अनि इक्वल्स टु यो 2 M2 लाई यतातिर लिएर जाँदा के हुन्छ? 4 M2 minus 2 M2 हुन्छ, ठिक। अब 2 M1 र 3 M1 गर्दाखेरि कति हुने भयो त हजुरको भन्दा 5 M1 हुन्छ। 4 M2 र 2 M2 गर्दा यो हुन्छ 2 M2। अब यहाँनिर हेर्नुहोस्, यो M1 जुन छ यो त M1 नै भइहाल्यो, यो M1 अब M2 लाई तल लिएर जानु पर्यो भनेको M2 यहाँनिर आउँछ। लाइकवाइज यो 2 यता नै राखौँ यसलाई, अनि यो 5 लाई तल ल्याउँदा 5 आयो, यानि कि देयरफोर हामीसँग के आयो त भन्दा M1 is to M2 को भ्यालु कति आयो अरे भन्दा 2 is to 5 को भ्यालु आयो। अब हेर्नु यो जुन छ नि M1 को भ्यालु र M2 को भ्यालु आयो नि, then अब बल्ल हामीले के गर्छौँ त भन्दा यो भ्यालु लिएर गएर यहाँ लगेर राख्छौँ कि अब M1 र M2 को भ्यालुमा राखेर y को भ्यालु हामी निकाल्छौँ। अलिकति झन्झटिलो मैले त्यो सेन्सले भने हो। ल हेर्नु, then अब y is equals to हामीसँग के छ अरे, यो माथि जे छ त्यसरी नै लेखौँ, 5 M1 plus 12 M2 त भइ नै हाल्यो बाई M1 plus M2 हामीसँग यो छ, ठिक। और y is equals to 5 into M1 भनेको कति आएको छ अरे, M1 भनेको 2 आएको छ हो, 5 into 2 plus 12 into M2 भनेको कति दिएको छ, 5 दिएको छ, 5 divided by M1 plus M2 यानि कि 2 plus 5 equals to अब कति आयो, 5 2 जा 10 plus 12 5 जा 60, 60 डिभाइड बाई कति आयो 7, यानि कि 70 डिभाइड बाई 7 भनेको हाम्रो भ्यालु कति आयो त भन्दा 10। देयरफोर हाम्रो जुन कोअर्डिनेट x, y थियो नि, यानि कि हामीलाई x को भ्यालु 2 दिएको थियो, y को भ्यालु निकाल्नु पर्ने थियो, त्यो भनेको कति रहेछ त भन्दा 2, 10 रहेछ र हाम्रो एन्सर यही नै हो। So this is how we do it, ठिक। बुझ्नुभयो कुरा? M1 र M2 को भ्यालु निकाल्ने रहेछ, पछि लगेर भ्यालु सब्स्टिट्युट गरिदिने भने हाम्रो एन्सर आइ नै हाल्दो रहेछ। अब भनेपछि 9 को B I will leave it as your homework now, किनभने अलिकति त गर्नुपर्ने पर्यो नि त हैन। म यहाँ सिकाउन आएको नि त, सबै सल्युसन गरिदिन त आएको होइन नि। सबै सल्युसन गरिदिने भने त हजुरले के सिक्नुभयो त, सिक्नुभयो कि सिक्नु भएन भनेर ट्राई त गर्नु पर्यो नि त हैन। मैले भिडियो सुई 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 गइदिने, हजुरले सुई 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 आएर स्कुल गएर होमवर्क देखाएर त भएन हैन। सो पहिला बुझ्नु पर्यो, मैले एउटा सिकाइदिएँ, अर्को क्वेसन गर्नु पर्यो, तर म यहाँ हजुरलाई हिन्ट दिन्छु, हिन्ट चाहिँ म दिन्छु। अब हेर्नु, y को कोअर्डिनेट कति छ, -3 छ भनेपछि x कोअर्डिनेटलाई हजुरले x late गर्नु पर्यो, y कोअर्डिनेटलाई हजुरले -3 गेस गर्नु पर्यो। र हजुरले जसरी यहाँ हेर्नु है, x coordinate जसरी मैले यहाँनिर इक्वेटिङ पछाडि यहाँ 2 इक्वल टु लिएर गरेको छु, हजुरले यो -3 इक्वल टु लिएर यो वाला पोर्सन लिएर हजुर अगाडि बढ्नुहुन्छ होइन, यो वाला पोर्सन लिएर अगाडि बढ्नुहुन्छ। अनि अगाडि बढिसकेपछि हजुरले यसरी नै M1 र M2 को भ्यालु निकालेर पछि फेरि यहाँ सब्स्टिट्युट गरेर निकाल्ने हो है। ओके, हजुरको यो चाहिँ के भयो भन्दा डिभाइडिङ पोइन्ट भयो। I think you can find M1 र M2 को भ्यालु निकालिसके पछाडि लगेर x कोमा लगेर भ्यालु सब्स्टिट्युट गरिदिनु भयो भने हजुरको मजाले एन्सर आउँछ। एकचोटि फेरि भिडियो रिवाइन्ड गरेर स्टेप बाई स्टेप गर्दै जानु, हेर्दै जानु, हजुरले सक्नुहुन्छ। सक्नु भएन भने do comment, म सर्ट्स बनाइदिइहाल्छु, त्यसमा समस्या आएन भने समस्या कहिले पनि नजान्नुमा प्रब्लम हुँदैन, नजानिरहनुमा प्रब्लम हुन्छ कि सिक्नै नखोज्नुमा प्रब्लम हो। कोही मान्छेलाई आउँदैन भने it's okay, it's very simple. त्यो मतलब कि युनिभर्सलमा सबैमा त्यही हो, सबैलाई जानेको केही पनि हुँदैन है। त क्वेसन गाह्रो हुन्छ, ठिक छ, बुझिँदैन, ओके, तर ट्राई त गर्नु पऱ्यो नि त है, सिक्नु पऱ्यो। आएन जानिँदैन भने comment section is all for you guys, just let me know. Question number 10, find the points of the trisection of the line segment. अब ट्राइसेक्सन वाला वर्ड आइरहेछ यहाँनिर। ट्राइसेक्सन भने के हो त? ट्राइसेक्सन भने के हो त भन्दा दिएको लाइन सेगमेन्टलाई यदि तीनटा बराबर भागमा यदि यसरी डिभाइड गरिन्छ भने यसलाई भनिन्छ ट्राइसेक्सन। र ट्राइसेक्सन गर्नको लागि हजुरलाई दुईटा पोइन्ट चाहिन्छ, यो ए भयो र यो बी भयो भने एबी लाइन सेगमेन्टलाई हजुरले तीन बराबर भागमा भाग गर्नको लागि हजुरलाई कतिवटा पोइन्ट चाहिने भयो, दुईटा पोइन्ट चाहिने भयो। सो पी र क्यू, ठिक। ल अब भनेपछि हामीलाई त्यो जुन हेर्नु, find the points of trisection भनेको क्वेसनले के सोधेको छ हो, यो ट्राइसेक्ट गर्ने पोइन्ट पी र क्यू को कोअर्डिनेट्स के हो त्यो निकाल भनेको छ। अब यदि पी को कोअर्डिनेट्सलाई मैले एक्स कमा why suppose गर्छु भने क्यूको coordinate x dash comma y dash suppose गर्छु भने मलाई यिनीहरू दुईवटा भ्यालु निकाल्नु पर्यो, पीको भ्यालु र क्यूको भ्यालु निकाल्नु पर्यो। ए को भ्यालु मलाई कति दिएको छ? 0, 0। हेर्नु है, ए को भ्यालु मलाई कति दिएको छ? 0, 0 दिएको छ। बीको भ्यालु कति दिएको छ मलाई भन्दा 4, -4 गिभन दिएको छ हो। अब हेर्नु, अब यसलाई सल्भ गर्ने कसरी त भन्दाखेरि गिभन पहिला त लेख्नु पर्यो नि त। गिभन अब ए को भ्यालु दिएको छ कति? ए 0, 0, यसलाई त सिम्पल x1 y1 मान्न पाइयो। अनि बी को भ्यालु कति दिएको छ भन्दा 4, -4, यसलाई हामीले x2, y2 मान्न मजाले पाइन्छ हो। यो चाहिँ एउटा क्वेसन गरेपछि हजुरलाई एबिसी तिनटै आफै आउँछ। ए गरिदियो भने बिसी त हजुरलाई एकदम मजाले उफ, किनकि एउटै त हो नि होइन, जोइनिङ the point, दुईवटा पोइन्ट दिएको छ, निकाल्न छ, केही गाह्रो छैन। ल यहाँनिर हेर्नु है त, अथवा हजुरले यो गाह्रो होइन सर, हजुरले चाहिँ सजिलो सजिलो गरिदिनु भयो, हामीलाई चाहिँ सिसी दिनुभयो, सी गरिदिनु हजुरले भने म सी गरिदिन पनि तयार छु, केही समस्या भएन है। म ल सी नै गरिदिन्छु भयो, म सी गरिदिन्छु। ल फेरि सरले यहाँनिर ट्राइसेक्सनको मिनिङ चाहिँ बुझ्नु है, ट्राइसेक्सनको मिनिङ त त्यही नै भयो। म क्वेसन चाहिँ सी गर्न लाग्यो, क्वेसन चाहिँ एन्सर त्यो मिनिङ चाहिँ त्यही नै होला। 10, 12 छ यो पोइन्ट, यो पोइन्ट कति 4, -9 भयो। ल अब गिभन हामीलाई के गरौँ त भन्दाखेरि गिभन ए को भ्यालु चाहिँ कति छ भन्दा 10, 12, यसलाई हामीले के मान्ने x1, y1, र बी को भ्यालु कति दिएको छ भन्दा 4, -9, यसलाई हामीले के मान्न पाइन्छ x2, y2। Now अथवा यसो गऱ्यो भने लेट अब हेर्नु है, पीले जुन छ नि, पीले कतिको यतापट्टि एक भाग यतापट्टि दुई भाग पर्ने गरेर डिभाइड गरिरहेछ, देख्नु भएको छ किन? पीले के गरिरहेछ यतापट्टि एक भाग यतापट्टि कति छ दुई भाग, यानि कि 1:2 को रेसियोमा डिभाइड गरिरहेछ। भनेपछि let P x comma y divides the line segment AB, divides the line segment AB in the ratio कति त भन्दा in the ratio 1:2। Then अब हेर्नु त त्यो पी पोइन्ट ए र बी को इन्टरनल भनेको भित्र नै छ भनेपछि इन्टरनल सेक्सन डिभिजन फर्मुला लगाउन पाइयो हामीले, इन्टरनल सेक्सन फर्मुला लगाउन पाइयो। Then by using internal division formula, हेर्नु है त, इन्टरनल डिभिजन फर्मुला हामीले के भन्न मिल्छ अरे भन्दा इन्टरनल डिभिजन फर्मुला यदि यसलाई युज गर्ने हो भने ल हेर्नु फर्मुला के छ हाम्रो, x, y is equals to dividing point भने के हो त भन्दा m1 x2 plus m2 x1 by m1 plus m2 हो, m1 plus m2 यो भइहाल्यो, comma m1 y2 plus m2 y1 by m1 plus m2 भयो। ठिक छ, यसमा समस्या छैन। ओके, now अब हेरौँ x, y dividing point हामीलाई त यसको त भ्यालु निकाल्नै छ, सो x, y नै हुने भयो। x, y को भ्यालु हामीलाई थाहा छैन, pxy भनेको हामीले त्यसको भ्यालु निकाल्नु पर्ने छ। अब यहाँनिर हजुरको चाहिँ बल्ल m1 को भ्यालु चाहिँ कति आयो त भन्दाखेरि is equals to m1 is to m2, यानि कि m1 को भ्यालु हजुरको आयो 1, m2 को भ्यालु आयो कति भन्दा 2 आयो होइन, x2 को भ्यालु आयो 4, y2 को भ्यालु आयो -9, x1 को भ्यालु 10 र y1 को भ्यालु 12 आएको छ। सो अब यहाँ भ्यालु राखौँ है त। अब यहाँ भ्यालु राख्दाखेरि m1 को भ्यालु कति छ 1 इन्टु x2 यानि कि 4 आयो, अनि प्लस m2 भने 2 भयो, इन्टु x1 भनेको 10 by m1 plus m2 यानि कि 1 plus 2 comma m1 y2 भनेको फेरि 1 इन्टु y2 भनेको नेगेटिभ अफ 9 प्लस m2 भने 2 दिएको छ भने y1 भनेको 12 गिभन छ बाई 1 प्लस 2 भइहाल्यो। ठिक ल, और x, y is equals to यो कति आउँछ भन्दा 4 प्लस 2 10 जा 20 बाई 3 भयो, कमा -9 प्लस 12 2 जा कति आयो त 24 आयो हो, 24 आयो बाई 1 प्लस 2 भनेपछि कति आयो 3 आयो। अब यहाँ हेरौँ है त, यहाँ भनेको कति आयो भन्दाखेरि x, y equal to 20 plus 4 24 divide by 3 भनेको 3 8 जा 24 8 आयो, अनि -9 प्लस 24 भनेको 15, 15 बाई 3 भनेको 3 5 जा 15। Therefore हाम्रो के आयो त भन्दाखेरि therefore the dividing पोइन्टको भ्यालु आयो, therefore the dividing point Therefore the dividing point P is equals to P x comma y is equals to कति आएछ त भन्दाखेरि हजुरको 8 कमा 5 आएछ, ठिक। अब हेर्नु यहाँ फिगरमा फेरि हेरौँ है त। अब फिगरलाई म यो अननेसेसरी पोर्सनलाई एकचोटि हटाइदिन्छु भने यसरी हेर्नु त, हामीले अहिलेसम्म ट्राइसेक्सनमा, अब मैले यसलाई एकछिन यसरी मेटाएँ है, यानि अलिकति सफा गराउन खोजेको मात्रै हो। अब हेर्नु, हामीले अहिलेसम्म ट्राइसेक्सनको बारेमा के बुझेको थियौँ अरे भन्दा पोइन्ट पी र क्यूले दिएको लाइन सेगमेन्टलाई तिनवटा बराबर भागमा पार्छ भनेको छ कि छैन। अब हामीले भर्खरै के निकाल्यौँ भन्दा पीको पोइन्ट निकाल्यौँ। पीको पोइन्ट भनेको कति निकाल्यौँ भन्दाखेरि हजुरको 8 र 5 निकाल्यौँ। हेर्नु है, पीको जुन यो पोइन्ट छ नि, यो पोइन्ट भनेको हजुरको 8 र 5 रहेछ। अब बराबर हुन्छ भने त यो क्यू भनेको पी र बीको त मिड पोइन्ट भयो कि भएन? किनकि तिनटै भाग बराबर हुन् भनेपछि यो भाग र यो भाग पनि बराबर भयो। यदि यो लाइनको ग्याप र यो लाइनको ग्याप यदि बराबर हो भने क्यू त यो दुइटाको बिचमा पर्नु पऱ्यो कि परेन? मिड पोइन्टमा पर्नु पऱ्यो कि परेन? पर्यो। भनेपछि हामीले यहाँनिर चाहिँ क्यूको लागि simple mid point formula use गरेर निकाल्न सक्दो रहेछौँ होइन। अब हामीले के लेख्ने त भन्दाखेरि since Q is the mid point of, figure बनाउनु भएन भने यो फेरि यो क्यू स्यु लेखेको अलिकति बुझ्न गाह्रो हुन्छ। फिगरमा छ र पो क्यू थाहा मिड पोइन्ट हो भने फिगर नबनाइकन गर्नुभयो भने गाह्रो हुन्छ है। सिन्स क्यू त र कोअर्डिनेट ज्योमेट्री बुझ्नको लागि त फिगर भएन भने त के बुझिन्छ र। Since Q is the mid point of P and B, so अब हेर्ने, अब पी को पोइन्ट हाम्रो कति छ? P x comma y, P x comma y, P को पोइन्ट कति आयो त भन्दा पी अब 8 कमा 5 लेख्छु है त मैले सिधै। सो 8 कमा 5लाई मैले के मान्छु त भन्दा x1 comma y1, र बी को लागि जुन पोइन्ट छ 4 कमा -9, यसलाई चाहिँ मैले के मानिदिन्छु अरे भन्दा x2 comma y2 मानिदिन्छु, x2 comma y2। Then by using mid point formula, हेर्नु है त, then by using के त mid point formula, what we can get over here is mid point formula we get. अब हेर्ने, मिड पोइन्टको फर्मुला के छ अरे भन्दा मिड पोइन्ट जुन छ अहिलेको केसमा मिड पोइन्ट हाम्रो के हो त भन्दा क्यू हो कि होइन? हो, क्यू हो। क्यू यानि कि x dash comma y dash मैले लेट गरेको छु हो, is equals to x1 plus x2। Formula के हो हाम्रो? x1 plus x2 by 2 comma y1 plus y2 by 2 is equals to, हेरौँ है त अब यहाँनिर x1 भनेको छ अरे भन्दा 8 प्लस x2 भनेको छ 4 by 2 comma y1 भनेको कति हो त भन्दा 5 अनि प्लस y2 भनेको कति हो त भन्दा 5 minus 9 by 2 is equals to 4 2 जा 4 3 जा 12, 12 by 2, 5 minus 4 minus भनेको माइनस 4 बाई 2, यानि कि 2 6 जा 12, 2 2 जा 4, यानि कि 6 कमा -2 आयो। देयरफोर हामीलाई जुन दुईटा पोइन्ट चाहिएको थियो नि, पी र क्यू को पोइन्ट हो। पी को पोइन्ट के रहेछ त भन्दाखेरि dividing P x comma y भने हाम्रो कति रहेछ? 8 कमा 5 रहेछ होइन, हामीले यहाँ जुन निकालेको। अनि क्यू को पोइन्ट यानि कि x dash comma y dash जुन छ त्यो भनेको चाहिँ 6 कमा -2 रहेछ। हामीलाई चाहिएको एन्सर यो नै रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो, ठिक। ल अब हामी जाउँ, मैले 10 को सी गरिदिएँ भने अब कसरी गर्ने भन्ने कुरा हजुरलाई थाहा भयो। बुझिएन भने एकचोटि please do rewind the video, भिडियोलाई एकचोटि रिवाइन्ड गरेर फेरि हेर्नु होला, then you can understand this whole concept. Now let us move on to next question, question number 11. Prove that the following points represent the vertices of a parallelogram भनेको छ। Vertices of a parallelogram भन्नको लागि पहिला हामी ब्याकग्राउन्डलाई ब्ल्याक गर्छौँ होइन। अब यहाँ पहिला प्यारालेलोग्रामको प्रपर्टी के हो त नि, त्यो थाहा हुनु पऱ्यो नि त। प्यारालेलोग्रामको प्रपर्टी के हो भन्दा प्यारालेलोग्रामले के गर्छ, त्यसको डायगोनल्सहरूले एकअर्कालाई जुन छ बाइसेक्ट गर्छ, यानि कि तिनीहरूको मिड पोइन्ट जुन छ त्यो मिड पोइन्ट इक्वल हुन्छ है। मिड पोइन्ट के हुन्छ अरे? इक्वल हुन्छ भनेर हामीलाई थाहा छ। मिड पोइन्ट प्यारालेलोग्रामहरूको डायगोनल्सहरूको मिड पोइन्ट के हुन्छ? सेम हुन्छ भन्ने कन्सेप्टमा रहेर अब यहाँ प्यारालेलोग्राम मैले यहाँनिर बनाएँ, प्यारालेलोग्राम यो बनाएँ मैले, ठिक। ल अब प्यारालेलोग्रामको यो डायगोनलको मिड पोइन्ट जुन छ नि, mid point somewhere around this point होला होइन, त्यो मिड पोइन्ट र यो डायगोनलको मिड पोइन्ट पनि के हुन्छ, ठ्याक्कै हात त फेरि भगवान्ले दिएको हो नि, ठ्याक्कै बिचोबिच परेर भनेपछि मिड पोइन्ट के छ, सेम छ क्या। भन्न खोजेको यसलाई ए बी सी र डी। अब हेर्नु है त, हामीले के भन्न पाइन्छ भन्दाखेरि mid point of AC is equal to यदि मिड पोइन्ट अफ डिसी हामीले प्रुभ गर्न सक्यौँ भने मिड पोइन्ट अफ के त भन्दा बिडी, एसी र बिडीको अपोजिट भर्टिसेसहरूको यदि इक्वल हो भने, इक्वल छ भनेर प्रुभ गर्न सक्यौँ भने हाम्रो काम के हुन्छ? प्रुभ हुन्छ है त। त्यसको लागि अब हामीले ए को फर्स्ट कोअर्डिनेटलाई 1, 3 यहाँ लेखौँ, 1, 3, बीको भ्यालुलाई 3, 1 यहाँ लेखौँ, अनि सीको भ्यालु कति छ? 6, 2 यहाँ गिभन छ भने डीको भ्यालु कति दिएको छ अरे भन्दा 4, 4 यहाँनिर छ। नाउ अब हेर्ने है त, for mid point of AC, पहिला फर मिड पोइन्ट अफ एसीको लागि काम गरौँ। For mid point of AC, एसीको mid पोइन्टको लागि हामी कुरा गर्दाखेरि ए को भ्यालु हामीलाई कति दिएको छ? 1, 3। यसलाई हामीले के मान्न पाइन्छ? x1 y1 मान्न पाइन्छ। अनि बीको सीको भ्यालु हेर्ने, सीको भ्यालु कति छ? 6, 2। यसलाई के मान्न पाइन्छ भन्दा x2, y2 मान्न पाइन्छ हो। Now the diagonal अब हेर्ने, नाउ के छ त भन्दा ए र सीको भ्यालु आइसके पछाडि मिड पोइन्टको फर्मुला निकाल्न पाइन्छ कि पाइँदैन? पाइन्छ। सो मिड पोइन्ट अब हेर्ने, मिड पोइन्ट इक्वल्स टु कसरी निकालिन्छ? फर्मुला के हो भन्दा अघि भर्खरै हामीले जे प्रयोग गरेको x1 plus x2 by 2 comma y1 plus y2 by 2। X1 भनेको छ 1, 1 प्लस x2 भने 6 बाई 2 भयो। x1 र x2 अब त देखाइदिन पर्दैन होला नि, x1 यो, y1 यो, x2 यो, y2 यो। सो कमा अब y1 plus y2, y1 भनेको कति दिएको छ? 3 प्लस 2 बाई 2, यानि कि यो 7 बाई 2 आयो एउटा, अर्को कति आयो भन्दा 5 बाई 2। अब त्यसै गरेर हामीले for mid point of AC निकाल्यौँ। अब हामी के निकालौँ? For mid point of BC भनेर निकालौँ है त। So for mid point of BC, for mid point of BC अब यसको लागि निकालौँ। बीको पोइन्ट कति दिएको छ अरे भन्दाखेरि यहाँ हेरौँ त, बीको पोइन्ट कति दिएको छ? 3, 1 दिएछ, 3, 1। यसलाई x1, y1 मानिदिने। सीको पोइन्ट कति दिएको छ हामीलाई यहाँ? सीको ए डीको पोइन्ट, सरी सी भन्ने छु यहाँ मैले, डी हो। डीको पोइन्ट कति दिएको छ अरे भन्दा 4, 4 दिएको छ, equals to x2, y2 गरौँ। अब हेरौँ, now mid point निकाल्ने फर्मुला फेरि पनि सेम जेको त्यही नै राख्न पाइन्छ हामीले यहाँ। मिड पोइन्ट भन्ने फर्मुला के अरे भन्दा x1 plus x2 by 2 comma y1 plus y2 by के त भन्दा 2। अब x1 plus x2 यानि कि 3 प्लस 4 बाई 2 हुन्छ, comma y1 plus y2 यानि कि 1 प्लस 4 बाई 2 हुन्छ। सो 3 प्लस 4 भने 7 by 2 comma 5 by 2 भयो हो। अब यहाँ हेर्नु, यदि यो हो भने यहाँ र यहाँ एन्सर सेम आयो कि आएन? सेम आयो, मिड पोइन्ट सेम आयो, इक्वल आयो भनेपछि they are the vertices of parallelogram, hence proved. So गाह्रो भन्ने कुरो अप्सनल म्याथ छैन, अप्सनल म्याथलाई गाह्रो बनाइएको हो भन्ने कुरा हामीले बुझ्नु पर्यो। कतिवटा क्वेसन छ? 12 13, आमा ए यति रहेछ ल, आधा भ्याइन्छ। हाई हाई ल। The four vertices of a parallelogram are this, find the value of A and B. यो फेरि सेम त्यही कन्सेप्टमा बेस हो। अहिलेको केसमा हामीलाई चारवटै भर्टिसेसको भ्यालु दिएको थियो, प्यारालेलोग्रामको भर्टिसेस हो प्रुफ गर भनेको थियो। अहिले चाहिँ के भनेको छ भन्दा प्यारालेलोग्राम हो भने यो ए र बीको भ्यालु निकाल भनेको छ। प्यारालेलोग्राम हो भने हामीले के युज गर्न पाइयो अरे? मिड पोइन्टको कन्सेप्ट युज गर्न पाइयो। मिड पोइन्ट कन्सेप्ट युज यानि कि मिड पोइन्ट इक्वल हुन्छ भन्ने कन्सेप्ट युज गर्न पाइयो। मिड पोइन्ट इक्वल हुन्छ भने ए र बीको आइहाल्यो नि, के गाह्रो भयो? केही जात गाह्रो होइन। सो गरौँ, गरेपछि पो गाह्रो होइन, नगरेपछि त के हो के हो ब्रो, गाह्रो गाह्रो हुन्छ। यसरी यसो हेर्दाखेरि त बराबरमै छ भने जस्तो लाग्छ करे, अलिकति भगवान्ले दिएको चिजमा पनि कहिलेकाहीँ यसो तलमाथि। अब यहाँ हेरौँ, ABCD भ्याल्युजहरू सबैको ऱ्यान्डमली राख्दौँ, 2, तर कन्टिन्युस अर्डरमा आउनुपर्छ नि फेरि, 2, 6, 6, 2, 12, 4 अनि ए, बी। पहिला हामीले एसीको मिड पोइन्ट निकालौँ है। एसीलाई मैले लाइन यसरी गरेँ ड्र, एसीको मैले के निकाल्छु? Mid point. Firstly mid point for mid point of के त भन्दा for mid point of AC। अब ए को भ्यालु कति छ अरे भन्दाखेरि ए को भ्यालु छ 2, 6 इक्वल्स टु यसलाई के गर्न पाइयो? x1, y1 हो।
अनि अर्को के दिएको छ? बी सी को भ्यालु दिएको छ। सी को भ्यालु कति छ? 12, 4। यसलाई के गर्न पाइयो? X2, y2 गर्न पाइयो। Now mid पोइन्टको फर्मुला युज गर्न पाइन्छ। Now mid point equals to x1 plus x2 by 2 comma y1 plus y2 by 2 equals to x1 भनेको कति छ अरे? 2 छ। 2 प्लस x2 भनेको कति छ? 12 by 2 comma y1 भनेको कति हो? 6 प्लस y2 भनेको कति? 4 बाई कति? 2। फेरि यहाँ x1 भने यो, y1 भने यो, x2 भने यो, y2 भने यो है। सो अब 12 प्लस 2 गर्दा 14 बाई 2 आयो, कमा यो भनेको 10 बाई 2 यानि कि 7, 5 आयो। 2 7 जा 14, 2 5 जा 10। अल्सो अब हेर्ने त, अल्सो अब हामीलाई के गर्नुपर्छ? फर मिड पोइन्ट अफ के त? For mid point of AC होइन कि अब हामीलाई के चाहियो? बीडी को मिड पोइन्ट चाहियो भनेपछि अब यसको मिड पोइन्ट निकाल्नपट्टि लागेँ म। For mid point of BD, अब बी को भ्यालु कति दिएको छ? 6, 2 इक्वल्स टु यसलाई के मान्ने? x1 y1 हो। x1 भने यो भयो, y1 भने यो भयो। अब डी को भ्यालु कति दिएको छ? A, B। A, B दिएको छ भने के गर्ने? अब डर लाग्यो, के गर्न मिल्दैन, यत्तिकै x2 y2 जे छ त्यही राखिदिने है। ल यता हेरौँ, अब के गर्न मिल्छ त भन्दाखेरि again mid point formula use गर्ने। Then mid पोइन्टको फर्मुला यहाँबाट चट्ट चोरेर ल्याउँदाखेरि खासै मलाई कसैले के भन्ला जस्तो मलाई लाग्दैन भनेपछि यसलाई यहाँ सिधै युज गर्न पाइयो। अब इक्वल्स टु हेर्नु, अब x1 को भ्यालु कति दिएको छ भन्दाखेरि यहाँ दिएको x1 को भ्यालु दिएको छ 6, so 6 plus x2 भने a given छ, so 6 plus a by 2 comma y1 भने कति दिएको छ? y1 भनेको यहाँ दिएको छ 2, अनि y2 भनेको यहाँ दिएको छ b, so 2 plus b by 2 भयो। ल अब यहाँनिर हेरौँ त, अब यहाँनिर के गर्न मिल्यो भन्दाखेरि अब हेर्नु है त, therefore mid point equals to यो आयो हैन, मिड पोइन्ट इक्वल्स टु यो आयो। अब हेर्नु त, क्वेसनले हामीलाई प्यारालेलोग्राम हो, are the four vertices of parallelogram भनेर भन्दै नि त, क्लियरली प्यारालेलोग्रामको भर्टिसेस हो भनेर। अब हामीले के भन्न पाइन्छ त भन्दा since the given vertices are of parallelogram, since the के त भन्दा since the given vertices are of parallelogram हो, are of parallelogram, so the midpoints of the diagonals are equal. So the midpoints of diagonals, two diagonals are equal भन्न पाइन्छ मजाले हो। सो अब यहाँबाट आएको मिड पोइन्ट, फर्स्टमा आएको मिड पोइन्ट कति छ हाम्रो यहाँ? 7, 5। So 7, 5 is equal to mid point, सेकेन्डमा आएको मिड पोइन्ट कति छ यो भनेपछि 6 plus a by 2 comma 2 plus b by 2 गर्न पाइन्छ। यानि कि अब इक्वेटिङ यदि गर्ने हो भने, equating the corresponding elements we get, equating the corresponding elements we get 7 equals to कति हुन्छ भन्दा 6 plus a by 2 and के त भन्दा 5 equals to 2 plus b by 2। अब 7 2 जा 14 equals to 6 plus a भयो, 14 minus 6 equals to कति आयो त भन्दाखेरि हजुरको a आयो। त्यसै गरेर यहाँ 5 2 जा 10 equals to 2 plus b, 10 minus 2 equals to b, so therefore a को र b को भ्यालु आयो, a comma b is equals to answer. ठिक छ, सकिन्छ, मजाले मजाले सकिन्छ, केही खासै गाह्रो त छैन, राइट। ल 8, 8 राख्न पाइयो। ल यसको भ्यालु, सरी, यसको भ्यालु यो भइहाल्यो। अब हामी जाउँ क्वेसन नम्बर 12 को के त भन्दाखेरि एमा मैले गरेँ। अब 12 का यावत कुराहरू सबै अब कहिलेकाहीँ यस्तो होला, अब हेर्नु, अब यो पोइन्ट ए यसको ठाउँमा एबी राखिदेला, यता देला, कसैको ठाउँमा यसको ठाउँमा एक्स, यसको ठाउँमा वाइ राखिदेला, त्यो एउटै हो, गर्ने तरिका एउटै हो, सबै same. Find the fourth vertex भने त्यही हो। अहिलेको केसमा हामीलाई फोर्थ भर्टेक्सलाई let the fourth vertex be AB भनेपछि त कुरो एउटै हो नि त, वान यो सबै सेम हो नि त। त्यसै यो सबै सेम हो, सब एउटै। ल आजको लागि चाहिँ हामीले यति गरौँ अब होइन। अब रको क्वेसन्सहरू चाहिँ अब हामी रको क्वेसन्स यानि कि अब नेक्स्ट च्याप्टर चाहिँ हामी अब नेक्स्ट भिडियोबाट सुरु गर्नेछौँ। सो हाम्रो प्रोभाब्ली कोअर्डिनेट ज्योमेट्रीकै थर्ड हामी स्टार्ट गर्छौँ, which is probably the question of straight line. So आजको लागि चाहिँ हामी यति गरौँ है त। So have a very good day.